Tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter.
Hello everyone, so welcome to back my new vlog. I hope सबैजना सन्चो हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। अनि आजको ब्लग चाहिँ हाम्रो लम्कीदेखि सुरु छ, किनकि म एक्ज्याक्टली लम्की आएको थिएँ घुम्नलाई चाहिँ। अनि एक्ज्याक्टली हाम्रो भाउजूको घरमा चाहिँ, हाम्रो भाउजूको घर चाहिँ यहाँनिर छ। म साइडमा बसिरहेको छु। अनि किनकि अघि बाल काटिरहेको थिएँ कि बाबुको होइन, मैले होइन बाबुले काट्न नदिएर चाहिँ लास्ट बिगारिदिइरहेको छ कि, बिग्रेछ कि बाबुको बाल चाहिँ होइन। बाबुले काट्न नदिएर, काट्न दिएको भए त म मिलाइदिइहाल्थेँ। अनि सो बाबुको बाल काट्न चाहिँ अहिले एक्ज्याक्टली बजार जान लागेको हामी। 6:30 बजिसकेछ, किनकि 7 परिसकेछ। त्यही पनि बाबुको बालसाल मिलाएर चाहिँ आउनुपर्ने हुन्छ। बाबु चाहिँ टोटल्ली रेडी भएछ। यहाँ जा बाबु, छिटो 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 छिटो। ल बाबु पनि आएछ होइन। बाबु चाहिँ यहाँ छ। बाबुको बाल देखाइदियो पहिला। बाबुको उता फर्क्यो त, पछाडि फर्क्यो। अनि यहाँ काटिरहेको थिएँ कि मैले कि बाबुको बाल चाहिँ, अनि बाबुले चाहिँ काट्न दिएन राम्रोसँग। अब एक्ज्याक्टली बजार गएर चाहिँ बाल काट्नुपर्ने हुन्छ हामीले बाबु। ओके, यस यस। तिम्रो नाम के हो? राम्रोसँग नाम भनिदेऊ। मेरो नाम दीप खत्री हो भन्देऊ न। खत्री हो। ओके, जाने बजार? ल अब हामी चाहिँ बजार जानुपर्ने हुन्छ। अनि नानी चाहिँ अनि रेडी हुँदैछ नानी चाहिँ। अनि हामी बजार गएर चाहिँ अनि बाबुको बालसाल काटेर अनि बजार के के कस्तो छ त्यो पनि घुम्नुपर्ने हुन्छ हामी चाहिँ एक्ज्याक्टली। अनि साइडमा चाहिँ घाँस सास काट्नुपर्छ। अनि भाउजूले हाम्रो चाहिँ सिलाइ कटाइ छ नि त हाम्रो भाउजूको चाहिँ। अनि भाउजूले चाहिँ कपडा सिलाएर तिजको कपडा लास्टै आइरहेको छ भाउजूको चाहिँ होइन। कपडा सपडा सिलाइराख्नु भएको छ भाउजूले चाहिँ। सो अब चाहिँ हामी त्यहाँबाट निस्किनु पर्ने हुन्छ, एक्ज्याक्टली बालसाल काटेर आउनुपर्ने हुन्छ। सो ठिक छ, हाम्रो भाउजूले चाहिँ के गर्नुपर्छ त्यो चाहिँ मैले देखाइहाल्छु। जाउँ।
मम्मी, मम्मी,
हाम्रो भाउजूको काम भनेको चाहिँ यही हो काम हाम्रो।
म
हाम्रो भाउजू आजभोलि कान सुन्नुहुन्न, किनकि धेरै मसिन चलाएर कान सान सुन्ने कम भइसकेको छ कि। यति धेरै कपडा आएको छ कि हाम्रो भाउजूको कि लास्ट धेरै तिजको लागि चाहिँ। सो ठिक छ। अनि हाम्रो नानीले चाहिँ भित्र के गरिरहेको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। नानीले चाहिँ ओ तेरी आम्बो बजार जाउँ भनेको हेर न नाटक। नयाँ लुगा लगाउनु पर्छ अनि हिँड्ने जानु पनि। हामी भनेको त पैदाइसी हिरो हो नि त अनि, हो किन बाबु? पैदाइसी हिरो हो नि त अनि। यहाँ यहाँ छिटो छिटो छिटो। यहाँ नाम साम यहाँ इन्ट्रोडक्सन दिनु पर्छ।
यसको बाल काट्दाखेरि एकदम सानो सानो
म काटिदिन्छु बाल चाहिँ बाबुको बाल चाहिँ। बाबु गाना गाएर सुनाइदिउ नि त फेरि यहाँ। ल गाना गाएर ल छिटो
गाइदिनु बादल वर्षा भनिदेऊ न।
गाइदिउ नि त फेरि गाना छिटो।
बादल वर्षा, बादल वर्षा बिजु साउनको पानी चिसो चिसो पानी।
उठेर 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 ल नाचेर भने नाचेर भने भयो। रेडी जाउँ। ओके बोइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ बजार। बाबुको बालसाल काटेर आउनुपर्छ। आज स्टिकै स्टिक खाएको बाबुहरूले पढाउनु आएको थिएँ मैले। आज कति स्टिक खायो भन त तिमीहरूले? पढ्न सक्ने होइन, यिनीहरूको बुक सुक हेरेर यस्तरी फालेछ कि लथालिङ्ग फालेछ कि न मोबाइल धन्नै खसाइदिएको म लथालिङ्ग कि यिनीहरूको।
ओए हेलो,
ओए भन्ने हो। सरी भन, सरी भन, सरी भन।
अझ हान्नु, अझ हान्नु, अझ हान्नु, अझ हान्नु, अझ हान्नु।
ल भाइ हामी चाहिँ जानुपर्ने हुन्छ अब एक्ज्याक्टली बजार, बालसाल काटेर आउनुपर्ने हुन्छ। भयो तेरो जाने अब जाउँ न त अनि फेरि कसको बाटो चप्पल लगाउने कि सुज लगाउने?
चुपचुपी लगाउने हो।
ओके भाइ, नानी पनि रेडी भइसक्यो त। अब बालसाल काट्नुपर्ने हुन्छ हामीले। बिस्तारै बिस्तारै बिस्तारै।
हिँड्नु त उता यता नआएर हिँड्नु।
One plus
मेरोभन्दा राम्रो हो कि तपाईँको राम्रो हो?
तपाईँभन्दा त कति कुरा राम्रो, कति कुरा। तपाईँ कतिको एक कति 14,000 कति हो त?
ए 14,000 होला, 18,000को।
Good evening everyone. So आज चाहिँ नेक्स्ट डे।
किनकि हिजो बाल काट्दा काट्दा बाबुको चाहिँ लेट भइसकेको थियो बाल काट्नु चाहिँ, अनि अँध्यारो पनि भइसकेको थियो, त्यही भएर चाहिँ मैले ब्लग बनाउनु पाइनँ कि। एक्ज्याक्टली अहिले चाहिँ हाम्रो एक्ज्याक्टली साँझको 4 बजिसकेको छ है कि, भर्खरै स्टार्ट गरेको, किनकि 12 बजी उठेको थियो। अनि खानासाना खाएर चाहिँ एक्ज्याक्टली बसिरहेको थियो। अनि बजार गएर आएको भर्खरै, किनकि बजार पनि हल्का कामसाम थियो, त्यही भएर चाहिँ। अनि बाबु चाहिँ यहाँ खेलिरहेको छ, के गरिरहेको बाबु? यहाँ आऊ न, यहाँ आऊ, पानी खेल्ने होइन, बाबुले चाहिँ पानी खेलिरहेको छ गाइस। ठिक छ, आजको माहौल चाहिँ यसै हो कि, किनकि लास्ट गर्मी, हस्सै गर्मी छ होइन, यति साह्रो गर्मी चाहिँ लास्टै गर्मी छ। त्यो गाइस त्यत्तिकै बसिरहेको छ, जिन्दगी पनि यसरी नै चलिरहेको छ। हाम्रो घर चाहिँ भाउजूको चाहिँ यस्तै छ होइन, जस्तो छ ठिक छ। अनि यो घर चाहिँ कति मिहिनेतले हाल्नुभएको भाउजूले त्यो त मलाई मात्र थाहा छ कि, किनकि लास्ट स्ट्रगल गर्नुभएको छ हाम्रो भाउजूले पनि। त्यही भएर चाहिँ भाउजूलाई माथि चाहिँ प्राउड गर्छु मैले चाहिँ। भाउजूले धेरै कुरा बुझ्नुहुन्छ, लास्ट कुराहरू बुझ्नुहुन्छ। सो त्यही भएर चाहिँ ठिक लाग्छ मलाई चाहिँ भाउजूको बानी सानी ए टु जेड सही लाग्छ। अनि बाबुहरूको लागि पढ्नुको लागि चाहिँ एक्ज्याक्टली त्यो लिएर आएको कि नेपाली वर्णमाला र अनि इङ्ग्लिस अल्फाबेटहरू लिएर आएको। बाबुहरू कहिले पढ्ने त कहिल्यै होइन कि, हिजो पढाइरहेको थियो मलाई अनि जीदेखि माथि गर्दै गर्दैन। ठिक छ गाइस, अनि आजको ब्लग के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु। ओके बाई बाई, भेट्नेछु नेक्स्ट ब्लगमा। पढ्ला भनेको त्यही हो, बाबुको चालामाला बच्चाहरू न पढायो भनेपछि पढ्छ भने पढाइरहेको थिएँ मैले, सुन्ने होइन। फेरि त बाहिर दिएको मैले चाहिँ स्टिकहरू बाबुहरूलाई, एउटा यता यता एउटा यता बिस्तारामा हुन्छ, अनि एकजना यता बिस्तारामा रोइरहेको हुन्छ, अनि बाहिर चाहिँ अहिले पानी खेलिरहेको छ। पढ भनेको पनि मान्दै मान्दैन, घुम्न जाउँ भनेको त अगाडि रेडी हुन्छ कि बाबु चाहिँ। अनि बालसाल पनि काटेर चाहिँ अनि मैले बिगारिदिएको थिएँ नि त, बिगारिदिएँ भन्दा नि काट्न दिएन मलाई चाहिँ बाबुले, नत्र म काटिदिन्थेँ बाल। अनि त्यति कैँची पनि, अनि फेरि भाउजूको मसिन छ त, टेल कपडा सपडा सिलाउनु हुन्छ त, अनि त्यही कपडा काट्ने कैँचीले चाहिँ मैले बाबुको बालहरू काटिरहेको थिएँ कि, अनि त्यही भएर पनि हल्का मिलेन मेरो चाहिँ। अनि बजार लगेर चाहिँ बालसाल कटाइदिएको थिएँ मैले। अनि त्यही हो गाइस, लास्ट अर्डर चाहिँ बजार गएको लास्ट सताइदियो नि मलाई बाबुले चाहिँ। अनि के कुरामा सतायो भन्दा नि पहिला बालसाल काट्यो भने अगाडि त काट्दैन भन्यो भने मोमो खेलाउँछु भनेर चाहिँ मैले बाबुले चाहिँ, अनि हजुर
म यहाँ पुरा रेडी भएर।
अनि बाबुले चाहिँ मलाई लास्ट सताइरहेको थियो कि, अनि फेरि बोलाउँदा बोलाउँदा नसकेर अनि मैले सिधै घर लिएर आएको थिएँ कि बाबुलाई चाहिँ। अनि ठिक छ गाइस, अनि हाम्रो बाबुजीको खेतहरू चाहिँ त्यति साह्रो ठुलो त छैन होइन, सानो छ। यता आजभोलि चाहिँ हाम्रो हजुर यहाँ के भयो अनि भिन्डीहरू लगाएको छ होइन। त्यही हो गाइस, नेक्स्ट टाइम देखाउँछु मैले सबै कुराहरू होइन। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ जानु होला गाइस। हस् त, जय नेपाल गाइस।